सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। चिनी उद्योगीहरूबाट भुक्तानी नपाएको भन्दै काठमाडौँमा उखु किसानहरूको आन्दोलन सुरु। बाँकी करिब 90 करोड रुपयाँ भुक्तानका लागि निर्णायक आन्दोलन गर्ने किसानहरूको चेतावनी। शोक प्रस्ताव पारित गर्दै सकियो आइतबार बसेको नेकपा स्थायी कमिटी बैठक। कमानसिंह प्रकरणमा आलोचना खेपिरहेका प्रवक्ता श्रेष्ठको बचाउमा प्रचण्ड, श्रेष्ठका विरुद्ध बालुवाटारमा प्रदर्शन। कोरम नपुग्दा आइतबारका लागि तय भएको संवैधानिक परिषदको बैठक मंगलबारलाई। अबको बैठकमा संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्तिका विषयमा साझा सहमति खोज्ने। कोरोना संक्रमण जोखिमका कारण नयाँ सवारी चालक अनुमतिपत्र अझै 2 महिना नखुल्ने। सवारी तालिम केन्द्र भने अनुमति पत्र चाँडै खुल्ने भन्दै धमाधम प्रशिक्षण दिँदै। र आइतबारबाट विश्वकप फुटबल छनौटको तयारी सुरु, बन्द प्रशिक्षण सुरु। प्रशिक्षणको समय धेरै रहेकाले छनौट खेलमा राम्रो नतिजा ल्याउन सकिने पूर्व कप्तान विराज महर्जनको भनाई।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचार सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा आइतबार थप 830 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5181 जनाको PCR परीक्षणमा 830 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 1500 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,35,731 जना रहेका छन्। नेपालमा निको हुने दर 94.9% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो अपडेट अनुसार कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1698 जना रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 348 जना नयाँ संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 258, भक्तपुरमा 25 र ललितपुरमा 65 जना संक्रमित थपिएका हुन्। यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 7 करोड 22 लाख नागेको छ भने संक्रमण मुक्त हुनेको संख्या 5 करोड 6 लाख माथि पुगेको छ। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 16,13,000 माथि पुगेको छ। अब पूरा समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबारबाट 58 जना खेलाडीसहित विश्वकप छनौट तयारी स्वरूप बन्द प्रशिक्षण सुरु गरेको छ। आगामी चैत 12 गते चाइनिज ताइपेईसँग, चैत्र 17 गते अस्ट्रेलियासँग र ज्येष्ठ 24 गते जोर्डनसँग हुने प्रतिस्पर्धाको तयारी स्वरूप बन्द प्रशिक्षण सुरु गरिएको एन्फाले जनाएको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आजदेखि सुरु भएको छ। विश्वकप फुटबल छनौटको तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले आजदेखि प्रशिक्षण सुरु गरेको हो। एन्फाले 58 जना खेलाडीलाई बन्द प्रशिक्षणमा सहभागी गराएको छ। फुटबल टिमका कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले चैतको 12 गते चाइनिज ताइपेईसँग, चैत 17 गते अस्ट्रेलियासँग र जेठ 24 गते जोर्डनसँग हुने प्रतिस्पर्धाको तयारी स्वरूप बन्द प्रशिक्षण सुरु भएको बताए।
तयारीको अवस्थामा भन्नुपर्दाखेरि अब मार्चको 25मा फर्स्ट म्याच हामीसँग खेल्न गइरहेको छौँ चाइनिज ताइपेईसँग। त्यो लगभग हामीसँग 102 दिनको तयारी छ।
102 दिन हामीसँग बाँकी छ। त्यो अनुसारले अब त्यही अनुसारको तयारी प्रिपरेसनहरू गर्दैछु।
पूर्व कप्तान विराज महर्जनले लामो समयपछि प्रशिक्षणमा सहभागी हुन पाउँदा खुसी लागेको बताए। विश्वकप छनौटका लागि पर्याप्त समय रहेकाले पनि राम्रो नतिजा ल्याउने गरी प्रशिक्षण अगाडि बढ्ने विश्वास व्यक्त गरे।
हजुर, एकदम खुसी लागेको छ एक्चुअली भन्नुपर्दा चाहिँ होइन, आफ्टर लङ होइन अलमोस्ट 1 इयर भनौँ न। अब यो बिचको दौरानमा धेरै कुरा अनुभव पनि गर्न पाइयो है। र मेरो एन्टायर करियरमा भनौँ, करियरमा फर्स्ट टाइम हो म यसरी आउट अफ स्क्वाड बस्नु परेको। अब त्यो पनि अब कोच र हाम्रो आफ्नो इन्टरनल कुराहरू छ, तर त्यस्तो साह्रो धेरै कन्ट्रोभर्सिजहरू पनि थिएन।
एसियन छनौट अन्तर्गत समूह बीमा Nepal, Australia, Kuwait, Jordan, Chinese Taipei रहेका छन्। अस्ट्रेलिया 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने कुवेत र जोर्डन 10 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन् भने नेपाल 3 अङ्कसहित चौथो स्थानमा रहेको छ। कोभिड संक्रमणको जोखिमका कारण खेलाडीहरू गत चैत महिना यता कुनै पनि प्रशिक्षणमा सहभागी हुन पाएका थिएनन्। तर गत शुक्रबार एएफसीले विश्वकप छनौटको बाँकी खेल तालिका सार्वजनिक गरेपछि एन्फाले राष्ट्रिय टिमको प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणमा सहभागी हुनुभन्दा पहिला सबै खेलाडीको PCR परीक्षण गरिएको थियो।
कोरोना संक्रमणको जोखिम रहेको भन्दै नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्स अझै 2 महिना नखुल्ने भएको छ। लामो समय बन्द रहेको सेवा तत्काल खुलाउँदा धेरै सेवाग्राहीको भिड लाग्ने र संक्रमण फैलन सक्ने भन्दै यातायात व्यवस्था विभागले तत्काल सेवा नखुलाउने जानकारी गराएको हो। तथापि सवारी तालिम केन्द्रहरूले भने अनुमति पत्र चाँडै खुल्ने भन्दै धमाधम प्रशिक्षण दिइरहेका छन्। हेरौँ यो रिपोर्ट।
नयाँ सवारी चालक अनुमति पत्र लाइसेन्स अझै 2 महिना नखुल्ने भएको छ। झन्डै 9 महिनादेखि बन्द रहेको सेवा तत्काल खुलाउँदा धेरै सेवाग्राहीको भिड लाग्ने र संक्रमण फैलिन सक्ने भनी तत्काल नखुलाउने गरी छलफल अघि बढेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको सँगको छलफलमा तत्काल खुलाउन नहुने भनी अझै केही महिना रोक्ने गरी योजना बनाएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताए। उनका अनुसार पुस र माघ महिनाभर अनुमति पत्र खुल्ला नगर्ने योजना बनाइएको र त्यसपछिको अवस्था हेरेर निर्णय गरिने बताएका छन्। लामो समयसम्म अवरुद्ध भएकाले तत्काल खुलाउँदा सेवाग्राहीको धेरै भिड हुन सक्ने देखिएको प्रवक्ता डाक्टर भूषालले बताए। नयाँ अनुमति पत्रका लागि परीक्षा लिने र वितरणको काम प्रदेश सरकारले गर्ने भए पनि छाप्ने र त्यसको अनलाइन सिस्टम विभागसँग रहेका कारण प्रदेश सरकारले विभागसँगको समन्वयमा मात्रै नयाँ अनुमति पत्र खुलाउने उनको भनाइ छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमण नेपालमा समेत देखिन थालेपछि सरकारले गत चैतमा बन्दाबन्दी लागू गर्ने निर्णय गरेको थियो। 4 महिनासम्म ठप्प भएको सवारी कार्यालयहरू असारमा मात्रै खुलेका थिए। असारमा यातायात कार्यालयले नवीकरण र वितरण सुरु गरे पनि नयाँ चालक अनुमति पत्रका लागि परीक्षा लिएका छैनन्। विगतका वर्षमा सेवाग्राहीले अनुमति पत्र लामो समयसम्म नपाउने गरेकोमा यो वर्ष भने विभागले पुरानो बाँकी अनुमति पत्र छापिसकेको छ। विभागले मास्क प्रिन्टिङबाट झन्डै 8 लाख अनुमति पत्र छपाई गरिसकेको जानकारी गराएको छ। पहिले सेवाग्राहीले लामो समय बित्दा पनि अनुमति पत्र पाएका थिएनन् भने अहिले धेरैले चाहेर पनि अनुमति पत्रका लागि परीक्षा दिन पाएका छैनन्। सवारी तालिम केन्द्रले भने अनुमति पत्र चाँडै खुल्ने भन्दै प्रशिक्षण दिइरहेका छन्।
प्रमुख प्रतिपक्षी दलका नेता अनुपस्थित हुने भएपछि संवैधानिक परिषदको बैठक कोरम नपुगेर स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान 9 बजेका लागि परिषदको बैठक बोलाएका थिए। तर विपक्षी दलका नेता एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 29 मङ्सिरको प्रदर्शन अगाडि बस्ने बैठकमा नआउने सन्देश शनिबार पठाएपछि बैठक नबसेको हो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट।
संवैधानिक परिषदको बैठक मङ्सिर 30 गते मंगलबारसम्मका लागि स्थगित भएको छ। आइतबार बोलाइएको बैठकमा कोरम नपुगेपछि बैठक स्थगित गरिएको हो। लामो समयदेखि रिक्त रहेका संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा प्रतिपक्ष दलका नेता तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनुपस्थित भएसँगै कोरम नपुगेर बैठक स्थगित गरिएको हो। देउवाले आजको बैठकमा आफू उपस्थित हुन नसक्ने भन्दै शनिबार नै सन्देश पठाइसकेका थिए। काङ्ग्रेसले 29 मङ्सिरमा ओली सरकार विरुद्ध देशव्यापी प्रदर्शनको तयारी गरिरहेको बेला प्रधानमन्त्रीले बोलाएको परिषदको बैठकमा नजान पार्टीका नेताहरूबाट दबाब आएपछि देउवाले यस्तो सन्देश पठाएको बताइएको स्रोतको दाबी छ।
संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेता अनिवार्य उपस्थित हुनुपर्ने प्रावधान छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्ने अधिकार प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदलाई हुन्छ। संवैधानिक आयोगहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र 2 आयुक्त, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष र 4 आयुक्त, निर्वाचन आयोगका 2 आयुक्त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा 4 आयुक्त, राष्ट्रिय महिला आयोगमा अध्यक्ष र 4 आयुक्त, राष्ट्रिय दलित आयोगमा अध्यक्ष र 4 आयुक्तको पद रिक्त रहेका छन्। यस्तै समावेशी आयोगमा अध्यक्ष र 3 आयुक्त, आदिवासी तथा जनजाति आयोगमा अध्यक्ष र 4 आयुक्त, मधेसी आयोगमा 4 आयुक्त, थारू आयोगमा 4 आयुक्त र मुस्लिम आयोगमा 4 आयुक्तको नियुक्ति हुन बाँकी छ। अब 30 गते अर्थात् मंगलबार बिहान 9 बजे बस्ने बैठकमा नियुक्तिका विषयमा सहमति जुटाउने प्रयास हुने बताइएको छ।
आइतबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पुस 1 गतेसम्मका लागि स्थगित भएको छ। आज केन्द्रीय सदस्य कमानसिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै पुस 1 गतेसम्मका लागि बैठक स्थगित गर्ने निर्णय भएको हो। यस्तै कमानसिंह प्रकरणसँग जोडिएका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको विषयले पनि पार्टी बैठकमा स्थान पाएको थियो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पुस 1 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले केन्द्रीय सदस्य कमानसिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै पुस 1 गतेसम्मका लागि बैठक स्थगित गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले शोक प्रस्ताव पारित गरेर बैठक स्थगित भएको जानकारी दिए। शोक प्रस्ताव पारित भएपछि बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी पुस 1 गते बस्ने गरी स्थगित भएको प्रवक्ता श्रेष्ठले बताए।
नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा सानो उमेरदेखि नै निरन्तर सङ्घर्षरत कमरेड लामाको योगदानलाई स्मरण गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो र शोकसन्तप्त परिवार जनमा संवेदना व्यक्त गर्यो।
यसैबीच आइतबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिवंगत लामा र हाइड्रोपावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर प्रचार गरिएको भन्दै भ्रममा नपर्न आग्रह गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
अध्यक्ष कमरेड प्रचण्डले कमरेड लामाको निधनबाट शोकाकुल र दुखित रहेको यस घडीमा कमरेड लामा र एउटा हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टीका प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यो प्रचारमा को भ्रममा नपर्न र त्यस्तो प्रचारमा नलाग्न पनि अनुरोध गर्नुभएको छ।
लामाको बिहिबार निधन भएपछि सार्वजनिक भएको एक अडियो तथा भिडियो कुराकानीका आधारमा नारायण काजीलाई मुछेर विभिन्न टीका टिप्पणी हुँदै आएको छ। यस सम्बन्धमा आजको बैठकमा हाइड्रोपावरको व्यावसायिक विवादमा व्यक्तिलाई अनावश्यक नमुछ्न प्रचण्डले आग्रह गरिरहँदा बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली भने मौन बसेको बैठकमा सहभागी स्थायी समिति सदस्यले जानकारी दिए। विशेष गरेर गुटगत राजनीतिको गन्ध आइरहेका बेला कमानसिंह प्रकरणले नेकपाभित्र त्यसलाई थप जटिल बनाएको देख्न सकिन्छ। जबकि कमानसिंह प्रकरणकै कारण ओली समूहबाट श्रेष्ठमाथि हमला हुँदै आएको नेकपाकै नेता कार्यकर्ता बताउँदै आएका छन्। यसैबीच प्रवक्ता श्रेष्ठको राजीनामा माग्दै आइतबार प्रधानमन्त्री सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन भएको छ। श्रेष्ठ विरुद्ध स्वतन्त्र युवाहरूको नाममा बालुवाटारमा प्रदर्शन गरिएको हो। नेकपा तथा संविधान सभा सदस्य कमानसिंह प्रकरणमा छानबिनको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले नारायण काजी र सुसन कर्माचार्यको सम्पत्ति छानबिन गर्न पनि माग गरेका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो।
यसअघि सरकारले गरेका बाचा पूरा नभएपछि सर्लाहीका उखु किसानहरू पुनः काठमाडौँ आइपुगेका छन्। उनीहरूले आइतबारदेखि माइती घरमा शान्तिपूर्ण प्रदर्शनका साथ उखुको भुक्तानीका लागि गुनासो पोख्न थालेका छन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम नपाएपछि यसअघि पनि किसानले काठमाडौँमा आन्दोलन गरेका थिए। सरकारले उक्त रकम उठाइदिने बाचा गरे पनि पूरा नभएपछि उनीहरूले आइतबारदेखि फेरि माइतीघर मण्डलामा धरना सुरु गरेका हुन्। हेरौँ यो रिपोर्ट।
उखु मिलहरूले भुक्तानी नदिएपछि सर्लाहीका उखु किसानहरूले पुनः आन्दोलन सुरु गरेका छन्। चिनी उद्योगबाट उखुको भुक्तानी नपाएपछि सर्लाहीका किसानहरूले काठमाडौँ आएर आइतबारदेखि शान्तिपूर्ण आन्दोलन सुरु गरेका हुन्। पहिलो चरणमा माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारले आफूहरूलाई पैसा नदिलाए कडा आन्दोलन गर्ने चेतावनी समेत किसानहरूले दिएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले यसपटक किसानको पुरै पैसा नपाउँदासम्म आन्दोलन नरोकिने बताए। संरक्षक मिश्रले तिहार अगाडि उद्योग मन्त्री लेखराज भट्टलाई भेट गरी स्मरणपत्र बुझाएर छठ पर्वपछि भुक्तानी दिलाइदिन माग गरे पनि पैसा नआएकाले आफूहरू काठमाडौँ आएर आन्दोलन गर्न बाध्य भएको बताए। सरकारले उद्योगीहरूको सम्पर्कमा छौँ भन्ने तर किसानहरूलाई रकम भुक्तानी दिलाउन नसक्ने भएकाले सरकार र उद्योगीबीच मिलेमतो भएको हुन सक्ने आशंका पनि किसानहरूले गरेका छन्। यसअघि किसानहरू कार्तिक 23 गते मिल सञ्चालकबाट उखुको रकम भुक्तानी गराउन माग गर्दै काठमाडौँ आएका थिए। किसानहरूले 2076 पुस 18 गते मन्त्रालयको उपस्थितिमा किसान र उद्योगीबीच भएको समझदारी कार्यान्वयन नभएको भन्दै उद्योग मन्त्री भट्टको ध्यानाकर्षण गराएका थिए। गत वर्ष भएको सम्झौतामा नेपाल सरकारबाट निर्धारण भएको उखुको मूल्य बमोजिम उखु किसानहरूको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीहरूले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने उल्लेख छ। त्यसैले पनि सरकारले नै उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै यसपटक किसानहरूले निर्णायक आन्दोलन गर्ने बताएका छन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ उठाउन बाँकी रहेको बताउँदै आएका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।